सम्माननीय अध्यक्ष महोदय, यो बालेन सरकारको निर्ममतापूर्वक एकजना मुगु जिल्लाको सोरु गाउँपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 25 का गणेश नेपालीको हिजो राहदानी विभाग अगाडि राखिएको मोटरसाइकलमाथि लक गरिसकेपछि त्यसको फाइन 10,000 मागेर उसले मागिसकेपछि 10,000 आफ्नो दाइसित माग्छ, उसको दाइसित पनि हुँदैन, तर उसले त्यो बाध्य भएर के अरे पेट्रोल छर्केर आफ्नो शरीरमा आगो लगाइसकेपछि त्यो महानगर प्रहरी र त्यहाँ भएका प्रहरीहरूले उसलाई बचाउनुको सट्टा उसको गाडी थुतेर महानगरपालिकाको गाडीमा राखिन्छ, उसलाई लछार पछार गरेर गाडीमा राखेर वीर अस्पताल लगिन्छ र उहाँको अहिले भर्खरै हामीले सुनेका छौँ मृत्यु भइसकेको छ। यो सरकार सुकुम्बासी, दलित, भूमिहीन, मधेसी, मुस्लिम र गरिब मारा सरकार, यो राष्ट्र जलाएर आएको राक्षसी सरकार हो जस्तो लाग्छ मलाई, जसले राष्ट्रको सम्पत्ति जलायो, यो देशको इतिहास जलायो। आज त्यो इतिहासको नाममा कालो चस्मा र कालो कोट लगाएर फेरि नेपाली जनतालाई एकचोटि विद्रोह गर्न बाध्य पार्ने परिस्थिति सिर्जना गर्दैछ। त्यसैले म यो सरकारको घोर भर्सना गर्न चाहन्छु। सुशासनको नाममा जथाभावी गर्न खोजियो भने त्यसको प्रतिवाद सडकबाट हुनेछ। र अर्को कुरा, एउटा डिएसपी चौधरीले म नेपाल सरकारको प्रहरी हो भन्न नपाउने, प्रहरी हो भन्न नपाउने, बालेन सरकारको प्रहरी होइन, तर प्रहरी म नेपाल सरकारको हुँ भनेर भन्दै गर्दाखेरि उसलाई आज जिल्लामा झिकाइन्छ। यस्ता अत्याचारी क्रूर शासकका विरुद्धमा नेपाली जनताले पर्खेर धेरै बस्न सक्दैन जस्तो लाग्छ। त्यसैले म फेरि पनि भन्छु कि गणेश नेपालीको निष्पक्ष छानबिन र उसको परिवार क्षतिपूर्ति र मृतकप्रति म अन्तिममा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारप्रति हार्दिक समवेदना गर्न चाहन्छु। त्यसैले यो नयाँ सरकार भन्ने सरकारले आज दिनदिहाडै मान्छे मार्दै हिँड्नेलाई उसलाई मुद्दा लाग्छ कि लाग्दैन, जेल मारेको मुद्दा लाग्छ कि लाग्दैन, त्यो म प्रश्न गर्न चाहन्छु। धन्यवाद।